अनपढ आमा। एक मध्यमवर्गीय परिवारको एउटा छोरोले एसईको परीक्षामा 90% अङ्क प्राप्त गर्यो। बुबाले मार्कसिट हेरेर खुसी हुँदै आफ्नी श्रीमतीलाई भने, खिर बनाऊ आज, स्कुलको परीक्षामा तिम्रो प्यारो छोरोले 90% अङ्क ल्याएको छ। आमा भान्सा कोठाबाट दौड्दै आइन् र खुसी हुँदै भनिन्, खै मलाई पनि देखाउनुहोस् न, म पनि मेरो छोराको रिजल्ट हेरौँ। यसैबीच छोराको मुखबाट फ्याट्ट निस्कियो, बुबा यिनलाई रिजल्ट कहाँ देखाउँदै हुनुहुन्छ? के यिनले यो पढ्न सक्छिन्? यिनी त अनपढ हुन्। अश्रुपूर्ण आँखालाई सारीको एक फेरोले पुछ्दै आमा खिर बनाउन भान्सा कोठातिर गइन्। यो सबै बुबाले हेरेर भने, हो छोरा, तैँले एकदमै सही भनिस्, तेरी आमा अनपढ छे। जब हाम्रो बिहे भएको 3 महिनाभित्रै तेरी आमा गर्भवती भएकी थिइन्, मैले सोचेँ विवाहपछि कहीँ घुम्न गएका थिएनौँ, एकअर्कालाई राम्रोसँग चिनेका पनि थिएनौँ। हिँड यसपटक एबर्सन गरेर पछि जन्माउला बच्चा। तर तेरी आमाले जोड दिएर भनिन्, घुम्न डुल्न र एकअर्कालाई बुझ्न यो सब बिस्तारै दिन बितेसँगै क्रमैसँग हुँदै जान्छ। त्यसपछि तेरो जन्म भयो, ऊ अनपढ थिए होइन? जब त गर्भमा थिइस् उसलाई दुध एकदमै मन पर्दैन थियो। उसले तँलाई स्वस्थ बनाउनुको लागि 9 महिनासम्म दुध पिउँथे, किनकि तेरो आमा अनपढ थिए। तँलाई बिहान 7 बजे स्कुल जानु पर्थ्यो, त्यसैले बिहान 5 बजे उठेर तँलाई मनपर्ने नास्ता र डिम्ब बनाउँथे, किनकि ऊ अनपढ थिए। जब तँ रातमा पढ्दा पढ्दै निदाउँथिस्, ऊ आएर तेरो कपी किताब झोलामा राखिदिएर तँलाई ओछ्यानमा सुताउँथे र त्यसपछि सुत्ती र रातमा बारम्बार उठेर तँलाई सेरक ओढाउँथे, किनकि ऊ अनपढ थिए। सानैदेखि तँ धेरै समय बिमार रहन्थिस्, त्यति बेला ऊ रातभर जागेर पनि बिहान चाँडै उठ्थे र काममा लाग्थे, किनकि छोरा ऊ अनपढ थिए। तेरो लागि ब्रान्डेड कपडा ल्याउनुको लागि मेरो पछि पर्थे र स्वयं वर्षभरि एउटै नै साडीमा रहन्थे, किनकि ऊ अनपढ थिए। छोरा, जो तेरो नजरमा पढे लेखेका मान्छेहरू छन् उनीहरू सबभन्दा पहिला आफ्नो स्वार्थ र मतलब हेर्छन्, तर तेरी आमाले आजसम्म कहिल्यै हेरिन, किनकि अनपढ हो ऊ। उसले खाना बनाएर हामीलाई पस्किएर दिएपछि कहिलेकाहीँ आफैले खाना नै बिर्सन्थे। त्यसैले म गर्वको साथ भन्छु, तेरी आमा अनपढ हो। यो सब बुबाको मुखबाट सुनेर छोरा रुँदै आफ्नो आमालाई अँगालो हाल्दै भन्यो, आमा मैले त कागजमा 90% अङ्क ल्याएको हो, तर तपाईँ मेरो जीवनमा 100% बनाउनेवाली पहिलो शिक्षक हुनुहुन्छ। आमा, म आज पनि अशिक्षित छु र तपाईँसँग पिएचडी भन्दा पनि उच्च डिग्री छ, किनकि आज मैले आफ्नी आमाभित्र लुकेको डाक्टर, शिक्षक, वकिल, ड्रेस डिजाइनर, बेस्ट कुक यी सबैको दर्शन गरेँ। मलाई माफ गर्नुहोस् आमा। हो, मेरी आमा अनपढ छिन्, तर दुनियाँको ठुलोभन्दा ठुलो डिग्रीहरू पनि एक अनपढ आमाको अगाडि सिर्फ एक रद्दी कागजको टुक्रा हुन्छ, किनकि दुनियाँको हरेक सफल मनुष्य हुनुमा एउटी आमाको then हुन्छ। साभार, सन्तोष कार्की मौसु।